आजका हाम्रा प्रमुख अतिथि नेपाल सरकारका महान्यायाधिवक्ता तथा नेपाल कानुन व्यवसायी परिषदका अध्यक्ष माननीय वरिष्ठ अधिवक्ता श्री रमेश बडालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अधिवक्ता बाबुराम दाहाल, महासचिव नेप्का, हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल सरकारका अतिरिक्त न्यायाधिवक्ता आदरणीय उद्धव पुडासैनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अदालत बार एसोसिएसनका अध्यक्ष अधिवक्ता चुडामणि पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो विशिष्ट अतिथिका रूपमा पाल्नुभएका नेपाल बार एसोसिएसनका महासचिव अधिवक्ता अन्जिता खनालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो नेप्का कार्य समितिका साथीहरू सायद आउँदै हुनुहुन्छ र सम्पूर्ण सहभागी साथीहरू, आज भएका सहभागी साथीहरूमध्ये धेरै इन्जिनियर साथीहरू र थोरै के धेरै कानुन व्यवसायी साथीहरू र थोरै इन्जिनियर साथीहरू र इन्जिनियर र अरू पेसाका साथीहरू। अब यो सबभन्दा पहिला नेप्का भनेको 2048 सालमा स्थापना भएको यो मध्यस्थता सम्बन्धी काम गरिराखेको एउटा चाहिँ संस्था हो है। म यो भर्खर हिँडेर आएको हुनाले त्यसपछि यसले चाहिँ नि लामो समयदेखि 48 साल भनेपछि करिब 32-33 वर्षदेखि यसले काम चाहिँ नि गरिराखेको छ। अब यो आर्बिट्रेसन चाहिँ 2038 सालमा यसको ऐन थियो र त्यो अहिले खारेज भएर 2055 सालमा अर्को ऐन छ। तर अब यसको सापेक्ष विकास चाहिँ हुन सकेका छैन। जस्तो त्यो मध्यस्थता ऐन 2055मा धेरै कर्पोरेट विवादहरू, कर्पोरेट इस्युहरू, कर्पोरेट डिस्प्युटहरू जति पनि छ तिनीहरू चाहिँ आर्बिट्रेसनले हेर्न सक्छ भन्ने व्यवस्था त्यसमा गरेको छ। अब त्यो हुँदा हुँदै पनि हामीले के गर्यौँ भने धेरैजसो हरिसाब गरी पाऊँ मुद्दा, क्षतिपूर्ति दिलाइ पाऊँ मुद्दा, हामी धेरै कानुन व्यवसायीहरू नै छौँ, हामी जिल्ला अदालतमा गइराखेका छौँ। जिल्ला अदालतमा त्यो मुद्दा लिएर जाँदाखेरि हामी उच्च अदालत पुग्दाखेरि त्यो मुद्दाले दम तोडिराखेको छ, सर्वोच्च अदालतसम्म पुग्न सकिरहेको छैन। तपाईँहरू आफैले अनुभव गर्नुहोला, तपाईँले नजिर हेर्नुहोस्, नजिरमा तपाईँले हरिसाब गरी पाऊँ मुद्दाको नजिर, त्यसै गरी क्षतिपूर्ति दिलाइ पाऊँ भन्ने मुद्दाको नजिर तपाईँले धेरै थोरै पाउनुहुन्छ र त्यसमा पनि सफल भएको अथवा वादीले जितेको मुद्दाहरू छँदै छैन। कारण के हो त भन्दाखेरि त्यो मध्यस्थताले हेर्ने चिज हो। किनभने न्यायाधीशहरूले त्यहाँसम्म एक त उहाँहरूको पहुँच पुग्दैन, उहाँहरूले न्यायाधीशहरूले जान्नुहुन्न भन्न मिल्दैन। यो मञ्चमा उभिएर मैले उहाँहरू त ज्ञाता हुनुहुन्छ भन्नुपर्छ, हामी कानुन व्यवसायी हौँ, तर पनि के हुन्छ भने व्यक्ति हो न्यायाधीश। त्यसले गर्दाखेरि कानुनले नै के भन्छ भने यदि सर्वोच्च अदालतमा भएका अहिले 26,000 मुद्दामा हामीलाई लागिरहेछ 5,000 मुद्दा आर्बिट्रेसनको मुद्दा हो। जिल्ला अदालतमा भएका मुद्दामध्ये करिब 7,000 मुद्दा आर्बिट्रेसनको मुद्दा हो। उच्च अदालतमा भएका करिब 5,000 मुद्दा आर्बिट्रेसनको मुद्दा हो। दुईटा वकिलले अथवा दुईटा पक्षले निवेदन दिएर यसलाई आर्बिट्रेसनमा लिएर गई पाऊँ, म आर्बिट्रेसनबाट विवाद समाधान गर्छु भनेमा लगत कट्टा गरी त्यो मुद्दा चाहिँ आर्बिट्रेसनमा पठाउनुपर्छ भन्ने आर्बिट्रेसन एक्ट 2055मा व्यवस्था गरिएको छ। त्यसकारणले साथीहरूलाई मेरो निवेदन के छ भने आर्बिट्रेसनमा लाँदा मेरो पक्षलाई घाटा होला कि, हामीलाई लाग्न सक्छ नि, मेरो पक्षलाई घाटा होला कि, के हुन्छ भने आर्बिट्रेसनमा लिएर जाँदा आफ्नो पक्षलाई घाटा किन हुँदैन भने त्यहाँ उसले आफ्नो आर्बिट्रेटर नियुक्ति गर्छ, विपक्षीले आफ्नो आर्बिट्रेटर नियुक्ति गर्छ, दुईजनाले प्रिजाइडिङ आर्बिट्रेटर नियुक्ति गर्छ र उनीहरूले गरेको चाहिँ अवार्डलाई जिल्ला अदालतले कार्यान्वयन गर्छ। भनेपछि त्यहाँ तपाईँको एकजना त जज नै उपस्थित हुन्छ, तपाईँलाई अन्याय हुँदैन। त्यसकारणले तिनजना अरू साथीहरूले आर्बिट्रेसनको काम गर्ने भए, तपाईँ वकिल हिजैदेखि हुनुहुन्थ्यो, भोलि पनि तपाईँ वकिलै हुनुभयो, त्यो त तपाईँको पक्षको। त्यसकारणले गर्दा यसमा कसैलाई पनि साथीहरू घाटा हुँदैन। 1950मा अमेरिकामा यो सडकमा हिँड्ने मान्छेले आर्बिट्रेसन गर्ने, सडकमा हिँड्ने मान्छेले के भन्छ, म अलिक छिटो बोलिरहेको छु सरी, यहाँ हाम्रो महान्यायाधिवक्ताज्यूको अलिकति फुर्सद कम भए हुनाले हामी 5 दिनसम्म फेरि पनि छलफल गर्छौँ। र त्यहाँ चाहिँ के भन्थे भन्छन् त्यहाँ हामीलाई अमेरिकन आर्बिट्रेटरले भनेको, यिनीहरू सडकमा हिँड्नेहरू कतै शपथ लिएको छैन, कतै नियुक्ति पत्र लिएको छैन, हामीले छैन नि, नियुक्ति पत्र पनि छैन हाम्रो, कहीँ गएर शपथ गरेको पनि छैन, हामीले चाहिँ अरू गरेको छैन नि, यस्तालाई यत्रो ठुलो चाहिँ जजमेन्ट गर्ने अधिकार किन दिने भनिन्थ्यो रे त्यहाँ युरोपमा, अमेरिकामा। तर आज तपाईँ युरोप अमेरिकामा जानुहोला, कुनै पनि कर्पोरेट डिस्प्युटहरू रेगुलर कोर्टमा जाँदैन। अब मलाई लाग्छ तपाईँ हामीले जति गरे पनि नगरे पनि अबको 10 वर्षपछि चाहिँ यी सबै कर्पोरेट इस्युहरू अब आर्बिट्रेसनमा जान्छ।
किनभने यो इन्टरनेसनल सिस्टम हो। त्यस कारणले गर्दा यसै गरी कर्पोरेट मात्रै होइन, श्रम सम्बन्धी विवादहरू पनि तपाईँको चाहिँ के छ भन्दा आर्बिट्रेसनले हेर्नेछ। त्यसै गरी यो ब्याङ्किङ सम्बन्धी विवादहरू पनि आर्बिट्रेसनले हेर्नेछ। त्यस कारणले साथीहरू, तपाईँहरूले आज यो तालिममा मैले थाहा पाएअनुसार एकदम भिडमभिड गरेर करिब 90 जनाले यहाँ चाहिँ के अरे प्रस्ताव गर्नुभयो र त्यसमध्ये यो हलमा अट्ने जतिलाई मात्रै यहाँ चाहिँ आज स्थान दिन हामीले सक्यौँ र हाम्रो नेपकाले रेगुलर यसको चाहिँ तालिम गरिरहेको छ अघि। र यहाँ नेपाल बारको महासचिव पनि हुनुभयो हुनाले म अन्तिममा के निवेदन गर्न चाहन्छु भने यो आर्बिट्रेसन इन्टरनेसनल्ली वकिलले गरिरहेछ। हामीलाई थाहा छ, हामी अब भाइचारा सम्बन्ध भएका धेरै देशहरूसँग हामी सँगै छौँ र वकिलले यो आर्बिट्रेसनमा वकिलहरू धेरैभन्दा धेरै जबसम्म लाग्दैन, किनभने मुद्दा लेख्ने वकिलले हो, मान्छेहरू वकिल कहाँ गएर मुद्दा लेखाउँछ। त्यस कारणले गर्दा वकिलले मुद्दा लेख्ने बेलामा आर्बिट्रेसन सोचेन भने त्यो मुद्दा आर्बिट्रेसनमा जाँदैन। त्यस कारणले गर्दाखेरि साथीहरू, हामीले अहिलेदेखि नै यो चाहिँ के छ भने आर्बिट्रेसनको विकास गर्नुपर्छ र नेपाल बारले पनि यतातिर ध्यान दियोस् भन्ने कुरा समेत म हार्दिक अनुरोध गर्दै तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र महान्यायाधिवक्ताज्यू लगायतका अतिथिज्यूहरूलाई म हार्दिक स्वागत अभिवादन गर्दै तपाईँहरूसँग 5 दिनसम्म हामी सँगै हुनेछौँ र तपाईँहरूको बसाइ सुखपूर्ण रहोस्। लागेका कुरा एकदमै प्रश्नसँग सोध्नुहोला हाम्रा इन्स्ट्रक्टरहरूलाई र चाहिँ यहाँहरू सक्रियतापूर्वक यो तालिममा भाग लिनुहुनेछ भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
अब हामी कार्यक्रमको समुद्घाटनतिर लाग्दैछौँ। त्यसका लागि प्रमुख अतिथि लगायत आजका हाम्रा विशेष अतिथि, विशिष्ट अतिथिहरूलाई पानसमा दियो बालेर यस कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
महान्यायाधिवक्ता माननीय रमेश बडालज्यू, मञ्चासीन हुनुभएका सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू र उपस्थित हुनुभएका सहभागी सबैलाई हार्दिक स्वागत वन्दन गर्दै अघि उहाँले भने जस्तै म एप्सको बारेमा बताउँछु। ज्ञानपुञ्ज स्कूल अफ लिडरसिप हजुरहरू धेरैलाई थाहा छ, नेपालमा एडभोकेट प्रिपरेसनको पायोनियर कम्पनी हो। यसले यो अनलाइन प्लेटफर्मबाट र कमर्सियली पढ्नुपर्छ पढाउनुपर्छ भनेर सुरुवात गरेको कम्पनी हो। यसले यहाँको सेवा सुविधालाई ध्यानमा राखेर, परीक्षार्थीहरूको सेवा सुविधा ध्यानमा राखेर अत्याधुनिक प्रविधियुक्त LMS learning management system develop गरेको छ। यो एप्स हजुरहरूले एन्ड्रोइड, आइओएस र वेब भर्सन यी तिनैवटाबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो प्ले स्टोरमा गएर हजुरहरूले ज्ञानपुञ्ज सर्च गर्दाखेरि यो भेटिन्छ। यसलाई इन्स्टल गरेर हेर्न सक्नुहुन्छ भने हजुरहरूलाई हामी अफलाइन भिडियो पनि, हामीले यो अफलाइन भिडियो किन बनायौँ भने दूरदराजका साथीहरू हामीसँग धेरै जोडिनुहुन्छ, मोफसलका भन्दा ती साथी दूरदराजका साथीहरू धेरै जोडिनुहुन्छ। उहाँहरू जोडिँदाखेरि कस्तो भने इन्टरनेटको एकदम प्रब्लम हुने, त्यो इन्टरनेटको प्रब्लमलाई दूर गर्नको लागि हामीले यो प्रविधिभित्र आएका छौँ र आज हाम्रो सौभाग्य छ, हामीलाई अवसर छ नेपाल सरकारका महान्यायाधिवक्ता माननीय व्यक्तित्व जो नेपाल कानुन व्यवसाय परिषदका समेत अध्यक्ष हुनुहुन्छ, उहाँको करकमलबाट हामीले आजको यो एप्स लन्च गर्छौँ। मैले आजका साथी प्रमुख अतिथिज्यू माननीय रमेश बडालज्यूलाई त्यहाँ हाम्रो प्रमोसनल भिडियो छ, एप्स छ, त्यसमा क्लिक गरेर आजको समुद्घाटन गरिदिन विनम्र अनुरोध गर्छु।
यो होम पेजको तल गइसके पछाडि तपाईलाई यहाँ यस वेबसाइटलाई गुगल प्ले र एप स्टोरको मार्फतबाट पनि तपाईले डाउनलोड गरेर मजाले चलाउन सक्नुहुनेछ। यसमा लगइन गर्नको लागि भने होम पेजको राइट टपमा तपाईले लगइन र रजिस्टरको बटन देख्न सक्नुहुन्छ। यदि तपाईले पहिल्यै एकाउन्ट बनाइसक्नु भएको छ भने तपाईले लगइन गरेर आफ्नो इमेल र पासवर्ड राखेर यसमा लगइन गर्न सक्नुहुन्छ अथवा सिधै कोर्सलाई सर्च गरेर पनि हेर्न सकिन्छ। यदि मलाई मुलुकी सम्बन्धी कोर्स हेर्नु परेमा मैले सिधै मुलु लेखेर सर्च गरेर पनि यसरी कोर्सहरू हेर्न सक्छु। कोर्स दुई किसिमका रहेका छन्, फ्री कोर्स र पेड कोर्स। फ्री कोर्सेसहरू भने तपाईले यसरी फ्री लेखेको देख्न सक्नुहुन्छ र प्राइसहरू लेखिएको हुन्छ।
एकदम लाइभ अब एकदम हेर्ने मान्छे।
तपाईले यसलाई किन्नको लागि सिम्पली तपाईले क्लिक गर्नुहोस् क्लिक गरिसके पछाडि यसका डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ, यसमा के के च्याप्टरहरू छन् हेर्न सक्नुहुन्छ, साथै यसका इन्स्ट्रक्टर पनि हेर्न सक्नुहुन्छ।
नेपाल बार एसोसिएसनका महासचिव अन्जिता खनालज्यू, नेप्काका महासचिव बाबुराम दाहालज्यू, त्यस्तै हाम्रो वरिष्ठ अधिवक्ता तथा नेप्काको यो तालिमको संयोजक हुनुहुँदो रहेछ दाइ, आज मात्रै थाहा पाएँ मैले, हरिकान्ति पण्डित दाजु, त्यस्तै गरी हाम्रो महान्यायाधिवक्ता कार्यालयको सह न्यायाधिवक्ता दीपक पुडासैनीज्यू, विशेष अदालत बार एसोसिएसनका अध्यक्ष चुडामणि पौडेलज्यू, त्यसै गरेर हामीले राजेश भन्छौँ, यहाँ अघि भन्दाखेरि थानेश्वर भनेर भन्नु दुइटै चल्छ जस्तो, राजेश काफ्ले नै हो भन्छु मैले चाहिँ, राजेश काफ्लेजी नेप्काको सचिव हुनुहुन्छ। र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सहभागी, यहाँ मलाई लाग्छ कानुन व्यवसायी नै होइन त सबै, होइन? 12 जना बाहेक ए सम्पूर्ण साथीहरू, अब यो विशेष गरी मध्यस्थतासँग सम्बन्धित तालिम कार्यक्रमको शुभारम्भको लागि चाहिँ मलाई डाक्नु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै एउटा एपको पनि यसमा चाहिँ शुभारम्भ गर्न लगाउनु भयो, यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी यो आर्बिट्रेसनसँग सम्बन्धित विषय भनिसके पछाडि हामीले यसलाई अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनको एउटा इफेक्टिभ पार्टको रूपमा हामी मान्छौँ। अदालती प्रक्रियाबाट मुद्दाको समाधान भन्दा अदालत बाहिर पनि मुद्दाको समाधान हुन सक्छ भन्ने विभिन्न विधाहरू दुनियाँमा चलेका छन्। मेडिएसन पनि त्यसमा एउटा हो। कहिलेकाहीँ हामी कन्सिलिएसन शब्द पनि प्रयोग गरिराखेका हुन्छौँ, कन्सिलिएटरहरूबाट पनि गरिराखेका हुन्छ। हाम्रो इतिहासमा हेर्ने हो भनेदेखि पञ्चायती भनेर भन्ने शब्द हुन त पञ्चायती व्यवस्थाप्रति हाम्रो अलिकति दृष्टिकोण राम्रो रहेन, तर पञ्चायती प्रणाली इतिहासमा जुन थियो त्यो भनेको पनि अदालती प्रक्रियाबाट भन्दा बाहिरबाट समस्या समाधान गर्ने एउटा प्रक्रिया थियो। त्यसले गर्दाखेरि हामीहरूले अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनको सन्दर्भमा यो आर्बिट्रेसन भनिसकेपछि कमर्सियल्ली विवादहरू जुन उत्पन्न भएका छन् तिनीहरूको समाधान गर्नको लागि हामीहरूले बढी प्रयोग गर्दै आएका छौँ। हुन त इतिहास चाहिँ यसो फर्केर हेर्ने हो भनेदेखि यो कमर्सियल आर्बिट्रेसनभन्दा पहिला लेबर आर्बिट्रेसनको जन्म भएको रहेछ, इतिहास चाहिँ त्यस्तो रहेछ। अब इतिहासमा पहिला लेबर आर्बिट्रेसन हुने भयो, अनि सँगसँगै सानातिना इन्डस्ट्रीहरूको विवादहरूको समाधान पनि आर्बिट्रेसनको प्रक्रियाबाट हुँदाहुँदै अब अहिले ठुल्ठुला विवादहरू चाहिँ अदालती प्रक्रियामा भन्दा पनि आर्बिट्रेसनमा जाने स्थितिको सिर्जना भएको छ। त्यसले गर्दाखेरि यसको स्कोपको हिसाबले भन्नुहुन्छ भने आर्बिट्रेसन भनेको धेरै वाइड स्कोप भएको एरिया हो र यसमा चाहिँ कानुन व्यवसायी मात्रै नभएर यो विषयका जानकार अरू विधाका साथीहरू, विशेष गरी हाम्रो सन्दर्भमा भन्ने हो भने इन्जिनियरहरूको अलि राम्रै सङ्ख्यामा बोलबाला पनि छ भन्ने मेरो बुझाइ छ यो आर्बिट्रेसनको सेक्टरमा। र आर्बिट्रेसनमा इन्जिनियरहरू त स्वाभाविक रूपमा जोडिनुहुन्छ नै, किनभनेदेखि त्यसको जुन ठेलीहरू हुन्छ, आर्बिट्रेसनका डकुमेन्टहरू तयार गर्नुपर्ने, आर्बिट्रेसनमा जानुभन्दा अगाडिका डकुमेन्टहरूको प्रिपेरेसनमा हामी वकिलभन्दा बढी चाहिँ इन्जिनियर साथीहरू चाहिँ संलग्न भएको हामी पाउँछौँ। अब हाम्रो सन्दर्भमा चाहिँ हामी वकिलहरू चाहिँ कहिलेकाहीँ कस्ता परेछौँ भनेदेखि बिजनेस चाहिँ अन्त जाला भन्ने डरले बिजनेस आफ्नोमा मात्रै ल्याउँदा हामीले कानुनी व्यवस्था केही गऱ्यौँ, त्यो कानुनी व्यवस्थाको सकारात्मक परिणाम निस्किएको छैन। यो चाहिँ आज मैले भन्नै पर्छ यहाँनिर। त्यो चाहिँ के हो भने हामी वकिलहरूलाई के लाग्यो भने न्यायाधीशहरू, भूतपूर्व न्यायाधीशहरूलाई यदि हामीले आर्बिट्रेसन गर्न दियौँ भनेदेखि हाम्रो बिजनेस घट्छ भन्ने हामीलाई लाग्यो। त्यतिखेर संविधान बन्ने क्रममा भयङ्कर लबिङ भयो र संविधानमा पूर्व न्यायाधीशहरूले आर्बिट्रेसन गर्न मिल्दैन भन्ने व्यवस्था पनि राख्यो, आर्बिट्रेसन गर्ने व्यवस्था हटाइदियो। त्यसको परिणाम के हो त अहिले आएर हेर्दाखेरि भने दुनियाँभरिमा अरू देशमा पनि इन्टरनेसनल लेभलका ठुल्ठुला आर्बिट्रेसनहरूमा लयरलाई भन्दा बढी न्यायाधीशहरूलाई चाहिँ लिएर आउने चलन छ। अब हाम्रोमा न्यायाधीशहरूलाई हामीले ब्लक गरेपछि इन्टरनेसनल आर्बिट्रेसनको दुनियाँबाट हामी बाहिर हौँ। जतिखेर त्यो संविधान बनिरहेको थियो त्योभन्दा पहिला चाहिँ इन्टरनेसनल्ली पनि हाम्रा न्यायाधीशहरू आर्बिट्रेसनमा संलग्न हुनुहुन्थ्यो। अहिले पछिल्लो कालमा त्यो प्रोसेस घटिया छ र लयरहरूको टाइम पनि कम हुने अनि केही इन्जिनियर साथीहरू अहिले पनि हुनुहुन्छ हुन चाहिँ, तर जुन स्कोप यसको बढ्दै गएको छ त्यसको आधारमा त्यो बढेन। नबढेपछि बारको अस्तिको सम्मेलनले हामीले त्यसलाई करेक्सन गर्नुपर्छ भनेर भन्ने कुरो पारित गरिसकेका छौँ।
यो चाहिँ अल्टरनेटिभ डिस्प्युट रिसोल्युसनको सन्दर्भमा धेरै महत्त्वपूर्ण विधा हो र यसमा चाहिँ नेपालमा मात्रै होइन, नेपालभन्दा बाहिरपट्टि भइरहेका आर्बिट्रेसनमा पनि नेपालीहरूले उत्तिकै क्यापासिटी प्रयोग गरेर बाहिर भइरहेका आर्बिट्रेसनमा पनि सहभागी हुन सक्नुहुन्छ, नेपालमा मात्रै होइन। यसको लागि हामीहरूको कानुन व्यवसायीको लाइसेन्सिङको दायरा नेपालभित्र मात्रै होइन, बाहिर भएका आर्बिट्रेसनहरूमा पनि हामीहरू जान सक्ने स्थिति पनि सिर्जना हुन्छ र त्यसको कतिपय सन्दर्भमा नेपाली साथीहरू पनि जोडिनु भएको पनि हामी पाउँछौँ। त्यसले गर्दाखेरि यसको वाइड रेन्जको स्कोप छ। त्यो स्कोप भएकै कारणले गर्दाखेरि मलाई लाग्छ उहाँहरूले चाहिँ एउटा एप्लिकेसन माग्दाखेरि पनि चाहिने सङ्ख्याभन्दा दोब्बर तेब्बर साथीहरूको निवेदन पर्ने पनि त्यही कुरो भिजुअलाइज गरेर भएको हुनुपर्छ भन्ने लाग्छ। र म धेरै लामो कुरो यहाँ भन्न गइराखेको छैन, मेरो अर्को एउटा मिटिङ फेरि सुरु हुने भएको कारणले गर्दाखेरि मैले यहाँ आउन चाहिँ आउँछु, धेरै थोरै समयलाई आउँछु र म निस्कि पनि हाल्छु भनेर कमिटमेन्ट गराएको हुनाले त्यही कमिटमेन्ट पुरा गरेँ। अब म यहाँबाट निस्किन्छु पनि, मेरो त्यहाँ पुगेर फेरि एउटा मिटिङमा जानुपर्ने भएको कारणले गर्दाखेरि म तपाईँहरूसँग बिदा हुन्छु। र मेरो विश्वास के छ भनेदेखि आर्बिट्रेसनको यो कक्षाबाट कम्तीमा पनि सम्भव भयो भने त सबैका सबैले नै आर्बिट्रेसनको प्र्याक्टिसमा थाल्नुहोस्, भएन भनेदेखि पनि मेरो चाहिँ बुझाइ के हुन्छ भने तालिमको चाहिँ कम्तीमा 20% साथीहरू त्यो विधामा सक्षमता साथ काम लाग्नु भएछ भनेदेखि त्यसले समाजमा केही रङरूप देखाउन थाल्छ। 100मा 20 जना मान्छे मात्रै त्यो लिएको तालिमलाई सदुपयोग गर्ने हुनुभएछ भनेदेखि पनि त्यो तालिम चाहिँ सक्सेस हो भन्ने मानिन्छ। त्यसले गर्दाखेरि त्योभन्दा बढी नै सङ्ख्यामा तपाईँहरूले चाहिँ यो आर्बिट्रेसनको विधामा काम गर्न सक्ने स्थिति सिर्जना होस्, यो शुभकामना पनि तपाईँहरूलाई दिन चाहन्छु। र यति भन्दै मलाई यो कार्यक्रममा बोलाएर उद्घाटन गर्ने मौका दिनुभएकोमा आयोजक साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका अध्यक्षता गर्ने ज्ञानपुञ्जका अध्यक्षज्यू, आजका प्रमुख अतिथि रमेश बडालज्यू, महाधिवक्ता रमेश बडालज्यू, नेप्काका महासचिवज्यू, साथसाथै उपस्थित भएका अन्य प्रमुख अन्य अतिथिज्यू लगायत यस कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण सहभागी साथीहरू, यो प्रोग्रामको लागि पनि हाम्रा नेप्कामा जब ज्ञानपुञ्जले एउटा अनुरोध गरेर पठाएको थियो, त्यो बेलामा हामीले ट्रेनिङ त धेरै गरिरहेका थियौँ। हामीले संस्थागत रूपबाट एउटा चाहिँ विभिन्न बार एसोसिएसन, इन्जिनियर एसोसिएसन लगायत गरेका थियौँ। त्यो बाहेक अरू इन्फर्मल टाइपको संस्थासित गर्ने कि नगर्ने भन्ने कुरामा हाम्रो कमिटमेन्ट मिटिङमा छलफल भएको थियो। त्यो सन्दर्भमा धेरै साथीहरूले के भन्यो भने हाम्रो उद्देश्य भनेको नेप्काले जुन गरेको आर्बिट्रेसनको जुन संस्थागत विकासको लागि जुन योगदान र भूमिका खेल्दै आएको थियो, त्यो सन्दर्भमा कानुन व्यवसाय साथीहरू लगायत टेक्निकल रूपबाट आर्बिट्रेटर हुन सक्ने कुनै पनि चाहिँ व्यक्तित्वहरूलाई चाहिँ ट्रेनिङ दिनु हाम्रो मकसद हो। त्यसैले यो ट्रेनिङलाई पनि हामी अगाडि बढाउनुपर्छ भनेर हामीले यो कुरामा छलफल गऱ्यौँ। साथसाथै हामी के गर्थ्यौँ भने योभन्दा अगाडि हाम्रै नेप्कामा नै हामीले ट्रेनिङ गर्थ्यौँ, हाम्रो आफ्नै फीहरू दिन्थ्यौँ। तर यो प्रोग्राम यसरी गर्दाखेरि हामी अरूलाई दिएर हाम्रै रिसोर्स आउनुपर्ने मान्छेहरूलाई हामी आउटसोर्सिङ गरेको हुनाले हाम्रो इन्कम घट्छ कि भन्ने पनि कुरा उठेको थियो। त्यही पनि यति हुँदै गर्दा यो प्रोग्राम ज्ञानपुञ्जले जुन अनुरोध गरेको थियो त्यसमा मेरो समितिबाट हामीले पास गरेर कार्य समितिले स्वीकृत गरेको अवस्था हुनाले यो आज कार्यक्रम हुनु गइरहेको छ। र मलाई लाग्छ आर्बिट्रेसनको एउटा चाहिँ महत्त्वपूर्ण भूमिका यस अर्थमा पनि छ कि हामी जहिले पनि ट्रेडिसनल वेमा ल प्र्याक्टिस भनेको केवल चाहिँ अदालतमा जाने, मुद्दा गर्ने, फरियाद लेख्ने, प्रत्युत्तर लेख्ने, बहस गर्ने सन्दर्भमा हामी बाँधिएका छौँ। ल प्र्याक्टिस दुई किसिमको हुन्छ, ट्रान्ज्याक्सनल ल प्र्याक्टिस र लिटिगेसनल ल प्र्याक्टिस हुन्छ। ट्रान्ज्याक्सनल ल प्र्याक्टिस भनेको एग्रिमेन्टहरू हेर्ने, आर्बिट्रेसनका कुराहरू मुद्दाहरूमा बहसहरू गर्ने, तयारी गर्ने, यी भनेका मोर कोर्टमा जाने भन्दाखेरि इन्फर्मल वेबाट, जस्तो ल फर्ममा ठुल्ठुलो एग्रिमेन्ट, इन्भेस्टमेन्टका एग्रिमेन्टहरू हुन्छन्, हाइड्रो डेभलपमेन्टका एग्रिमेन्टहरू हुन्छ, नेगोसिएसन हुन्छ, यो पनि लयरले गर्ने हो, तर त्यो ट्रान्ज्याक्सनल लयरिङ भन्छ। त त्यो बाहेक त्यो ट्रान्ज्याक्सनबाट उठेका विवादलाई टुङ्गो लगाउनु पऱ्यो भने दुईवटा छ, एउटा फर्मल वेबाट कोर्टमा गएर जाने, अर्को इन्फर्मल या कन्सेन्सुअल आपसमा दुईवटाको सहमतिबाट चाहिँ आर्बिट्रेसनमा जान सक्ने। र अहिलेको सन्दर्भमा यो कारणले गर्दा यो more on transactional type of the हाम्रो ल प्र्याक्टिस हो, जसमा लयर लगायत अरू त्यो इन्जिनियर लगायत अकाउन्टेन्ट पनि हुन्छ, कुनै विषयज्ञ पनि आउन सक्छन्। र त्यसै हुनाले यो पेसामा आजको दिनमा तपाईँले जुन किसिमको सिक्दै हुनुहुन्छ यसले एउटा नयाँ आयाम थप्दैछ। अब हामी स्पेसलाइजेसनको कुरा गर्दैछौँ, विशिष्टीकरण, पेसाको विशिष्टीकरण र अहिलेको नलेज र हाम्रो चाहिँ ज्ञान यति बढ्दै गएको छ, यति नयाँ नयाँ कुराहरू आउँदैछ कि लले सबै कुरामा समेट्न सक्दैन। साथसाथै एउटा लयर, एउटा जजले जम्मै कुरा पढे जम्मै कुरा ज्ञान पुरा पार्न सक्दैन। त्यसैले आर्बिट्रेसन एउटा यस्तो एरिया हो जहाँ स्पेसल स्किल भएका, स्पेसल नलेज भएका र कमर्सियल व्यक्तिहरूले यहाँ बसेर एउटा चाहिँ प्र्याक्टिस, व्यवहार, त्यहाँ भएको प्रचलन र कानुनलाई समायोजन गरेर एउटा भर्डिक्ट दिने, एउटा चाहिँ अवार्ड दिने चलन छ, जसले त्यसलाई चाहिँ मुद्दाको त्यो चाहिँ जुन अदालतमा यो ट्रेडिसनल अदालतमा जति टाइम लाग्नु थियो त्योभन्दा छोटो समयमा कम कस्टमा यो व्यवस्था जाँदैछ। यसका केही आफ्ना स्किलहरू छन्, केही विशेष क्षमताहरू हुन्छ, त्यही क्षमताको वृद्धि गर्ने सन्दर्भमा हामी यो ट्रेनिङ बढाउँदै गएका छौँ। भोलिका दिनमा आर्बिट्रेसन एउटा महत्त्वपूर्ण चाहिँ यो व्यवसायको रूपबाट, पेसाको रूपबाट अगाडि बढ्दैछ। भारत, चीन लगायत धेरै देशमा आर्बिट्रेसनको ठुल्ठुलो संस्थाहरू बनिरहेका छन् र अदालतमा भन्दा बढी आर्बिट्रेसन जान सक्ने अवस्था छन्। अहिले बाबुरामजीले, महासचिवले पनि भन्नुभयो, यदि यो आर्बिट्रेसनको कुरालाई सही रूपबाट बुझिदिने हो र यस सही रूपबाट यो आर्बिट्रेसनको पद्धतिलाई अगाडि बढाउने हो भने मुद्दा धेरै 50 30 40% मुद्दा अदालत जुन कुरा आर्बिट्रेटरले हेर्न सक्थ्यो, जुन ट्राइब्युनलले हेर्न सक्थ्यो, त्यो अदालतमा जानुपर्ने अवस्था थिएन। यसै सन्दर्भमा तर यति भन्दै गर्दा हामी यो ट्रेनिङ किन दिइरहेका छौँ भने यो ट्रेनिङ भनेर केवल तपाईँलाई पढाउन चाहिँ स्कुलमा या कलेजमा पढाएको जस्तो कुरा होइन, किनभने तपाईँहरू केही ज्ञान लिएर, केही अनुभव लिएर नै एउटा चाहिँ आफ्नो पेसा चलाएको व्यक्तिले यसलाई एउटा एडिसनल नलेज लिउँ भनेको हुनाले तपाईँहरू आउनुभएको छ। त्यसैले आजको यो ट्रेनिङ भनेको तपाईँलाई पढाउनु भनेको विचारको आदान प्रदान र एडल्ट लर्निङ प्रिन्सिपल। कहिलेकाहीँ के हुन्छ भने वयस्क मान्छेलाई दिने ट्रेनिङ र कम उमेरका व्यक्तिलाई दिने ट्रेनिङ धेरै फरक हुन्छ। तपाईँहरूलाई दिने भनेको एडल्ट लर्निङ प्रिन्सिपल, यसमा तपाईँलाई ज्ञान भन्दा तपाईँसित इन्टरेक्सन गरेर विषयवस्तुलाई प्रस्तुत गरेर आफ्नो कुरा त राख्ने, तपाईँहरूसित छलफल गर्ने, यो किसिमको यो ट्रेनिङ गर्न खोजिएको छ। हाम्रो 5 दिनको ट्रेनिङ हुनेछ र म विनम्र अनुरोध तपाईँलाई के गर्छु भने प्रत्येक ट्रेनिङको म पनि एउटा रिसोर्स पर्सन आउँदैछु, अरू पनि साथी हुनुहुन्छ, तपाईँहरूले यो फिडब्याक चाहिँ हामीलाई दिनुहोला। तपाईँहरूले दिएको फिडब्याकले भोलिका ट्रेनिङलाई कसरी बढी परिमार्जन गरेर अझै प्रभावकारी रूपबाट लान सकिन्छ त्यो कुरामा पनि तपाईँ हामीलाई सहयोग मिल्नेछ। र यो प्रोग्राम हामी अझै बढ्दैछौँ। आज त काठमाडौँ मात्र हामी सीमित गरेका छौँ, हामीले चाहिँ हाम्रो समितिमा पनि कुराकानी भइरहेको छ। अब हामी पोखरा, विराटनगर लगायत अरू अरू ठाउँ जाने हामी प्रयास गर्दैछौँ। र आज तपाईँहरूको जुन सहभागिता देख्यौँ, ज्ञानपुञ्जले जुन किसिमको कन्सोलिडेट गरिरह्यो यो चाहिँ उत्साहजनक छ, किनभने 45-50 जना मान्छेलाई हामी यसरी ट्रेनिङ दिन सक्ने। 5 दिनसम्म तपाईँले नलेज भनेको एउटा मैले अमेरिकाबाट पढेर आइसकेपछि मैले आज कमर्सियल लको रूपबाट मैले इस्टाब्लिस गर्ने एउटै केसले मलाई सिकाएको थियो। मैले अमेरिकामा जेनरल रूपबाट जे पढे पनि लेटर अफ क्रेडिटको मुद्दा नेपालमा आउँदाखेरि त्यो मुद्दा एकदम नयाँ थियो, letter of credit bank guarantee एकदमै नयाँ भर्जिन थियो, मेरो लागि पनि भर्जिन थियो। तर यहाँ मान्छेको सोचाइ के भने गान्धी पनि त अमेरिकाबाट पढेर एकदमै कुरा जानेको छ भनेर मुद्दा ल्याएर दिइहाल्यो, लिनु पऱ्यो। त्यसले मलाई 4 महिना लाग्यो एउटा मुद्दा पढ्नलाई। त्यो मुद्दा पढेपछि मलाई यति भएर अहिले मैले कमर्सियल इन्टरनेसनल ट्रेडको बिजनेस गर्छु। भन्न खोजेको के भने यो ट्रेनिङ पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। 5 दिन फोकस दिएर दिनुहोस् र यो ट्रेनिङ दिनु तपाईँले एउटा राम्रो आर्बिटरको एउटा योग्य हुन सक्नुहुन्छ। यति भन्दै मैले यो प्रोग्राम जुन गरेका छौँ भोलिका दिन पनि हामी गर्नेछौँ। यति भन्दै म आजको यो कार्यक्रम सञ्चालन गर्ने ज्ञानपुञ्जजीलाई म त्यो संस्थालाई धन्यवाद दिँदै तपाईँलाई अब यो हाम्रो भोलि अन्तिम हाम्रो चाहिँ कार्यक्रमको दिन पनि क्लोजिङ सेसन पनि हुन्छ, त्यहाँ पनि बोलाउला। त्यो बिचमा म बिचमा आउने नै छु आफ्नो एउटा रिसोर्स पर्सनको रूपबाट। यति भन्दै तपाईँको 5 दिनको ट्रेनिङ बडो सफलतापूर्वक अगाडि बढोस् र तपाईँहरूले हामी सकेसम्म तपाईँको इच्छा र चाहना अनुसार त्यो ट्रेनिङलाई अझै प्रभावकारी र त्यो चाहिँ त्यो मूल्ययोग्य किसिमको ट्रेनिङ बन्ने होस् भन्ने अपेक्षा गरेँ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र बाई the way म अहिले ट्रेनिङ लयर भएको कारण फोन आएको आइछ, म जानै पर्ने छ। अहिले उच्च अदालतमा एउटा मुद्दा सुरु भइसक्यो, ब्याङ्क ग्यारेन्टी सम्बन्धी कुरा हो, त्यसको लागि म जान्छु। धन्यवाद।
बार एसोसिएसनका महासचिवज्यू, विशेष बार एसोसिएसनका अध्यक्षज्यू, हाम्रो नेप्काका महासचिवज्यू, हामी तालिम कमिटीका संयोजकज्यू र उपस्थित सम्पूर्ण ट्रेनिङमा सहभागी हुने सम्पूर्ण सहभागीज्यूहरू, यो वास्तवमा हामी चाहिँ अब लामो समयदेखि यो आर्बिट्रेसन सेक्टरमा हामी काम गरिरहेका छौँ। स्पेसल्ली चाहिँ अब लयर त हामी सबैजना छँदैछौँ, म आफै पनि
लिगल प्रोफेसनमा झन्डै झन्डै 30 वर्ष भइसक्यो लागेको र म चाहिँ विशेष गरी यो आर्बिट्रेसन सेक्टरमा हामी धेरै छौँ। त्यसले गर्दाखेरि यो तपाईँहरूलाई चाहिँ हामीले किन यो आर्बिट्रेसन आवश्यक छ भन्ने कुराको सम्बन्धमा चाहिँ आजकल के छ भने संसारको एउटा ट्रेन्ड के छ भने हामी एडिआर भन्छौँ सर्टकटमा, होइन, अल्टरनेट डिस्प्युट रेजोल्युसन। जेनरली मुद्दा मामिलाहरू चाहिँ हामी कहाँ एउटा ट्रेडिसनल प्र्याक्टिस के थियो भने सबै कोर्टमा जाने, अदालतमा जाने, अनि त्यसपछि त्यहाँ बहस पैरवी हुने, अनि त्यहीँबाट चाहिँ मुद्दा चाहिँ छिनोफानो हुने, यो वर्ल्डको ट्रेन्डै यही हो। तर बिस्तारै बिस्तारै संसारभरि नै एउटा के विकसित भयो भन्दाखेरि यो कोर्टमा सबै मुद्दाहरू जाँदाखेरि चाहिँ यो एकदमै धेरै प्रब्लम पनि भयो, धेरै समय पनि लाग्ने भयो, खर्चिलो पनि भयो, निर्णय लाग्नलाई टाइम आउने, किन कोर्टको त अब जस्तो नेपाली कन्टेक्स्टमा हेर्नुहोस् 3 टायर छ होइन, डिस्ट्रिक्टबाट स्टार्ट भएर फेरि हाइकोर्ट हुँदै फेरि सुप्रिम कोर्ट पुग्छ, मुद्दा पनि लम्बिने। त्यसले गर्दाखेरि विशेष गरी यदि पार्टीहरूले, विवादका पक्षहरूले यदि कुनै पनि विवादलाई हामी चाहिँ आर्बिट्रेसन थ्रु जान्छौँ भन्यो भने चाहिँ त्यो कोर्टले पनि इन्टरफेयर गर्नु भएन। अहिले कोर्टमा चलेका कतिपय धेरै मुद्दाहरू होइन, दुईवटा पार्टी मिलेर ल हामी चाहिँ एडिआर के अरे आर्बिट्रेसनमा जान्छौँ भन्यो भने त्यो दिनुपर्छ भन्ने पनि त्यो चलन पनि अहिले प्र्याक्टिस सुरु भइसकेको छ। र विशेष गरी कन्ट्र्याक्टमा त त्यो मध्यस्थको व्यवस्था जेनरली धेरै कन्ट्र्याक्टमा राखिएकै हुन्छ। कुनै विवाद आयो भने चाहिँ हामी चाहिँ एमिकेबली सेटलमेन्ट गर्छौँ, भएन भने हामी मध्यस्थबाट यसको समाधान गर्छौँ भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि अब यो मध्यस्थबाट समाधान गर्ने, तर गर्नलाई त कसरी हुन्छ, के हुन्छ, त्यसको जानकारी त हामीलाई त हुनु पर्यो। एज अ इन्जिनियर, एज अ lawyer सबैलाई त यसको जानकारी हुनु पर्यो। मध्यस्थको सम्बन्धमा विवाद कसरी सेटलमेन्ट हुन्छ, कोर्टको त हामी डे टु डे प्र्याक्टिस गरिरहेको छौँ, हामी सबैलाई थाहा छ होइन, तर मध्यस्थको त हामी डे टु डे प्र्याक्टिस गर्दैनौँ। त्यसले गर्दाखेरि यो बेसिक ट्रेनिङ हो। मलाई के लाग्छ भने यसबाट तपाईँहरूले जुन 5 दिनभित्रमा जुन ट्रेनिङ लिनुहुन्छ, यो मध्यस्थ सम्बन्धी मलाई लाग्छ तपाईँहरू पर्फेक्ट भएर निक्लिनुहुन्छ। यसले सम्पूर्ण ज्ञानहरू हामी जुन पढाउँछौँ 5 दिनको कोर्समा, तपाईँलाई जसरी कोर्टमा हामी ल पास गरेर अधिवक्ता लाइसेन्स लिइसकेपछि हामीलाई कोर्टको सबै प्र्याक्टिसहरू थाहा हुन्छ, त्यस्तै यो मध्यस्थको पनि यो 5 दिनको ट्रेनिङबाट चाहिँ हामी अब मध्यस्थ आज आर्बिट्रेटर भएर पनि काम गर्न सक्छौँ, आज लयर, किन मध्यस्थ पनि अब वकिल चाहिन्छ होइन, मुद्दाको क्लेम तयार गर्नु पऱ्यो, डिफेन्स तयार गर्नु पऱ्यो, सबै चिज गर्नुपर्छ। तीका सम्पूर्ण बेसिक कुराहरू यो ट्रेनिङमा हामीले चाहिँ जति सक्दो तपाईँहरूले बुझ्ने गरी, इनकेस अब हामी आयोजक पनि हौँ, किनभने नेप्काको म सचिव भएको कारणले गर्दाखेरि हामी आयोजक पनि हौँ, हाम्रा प्रशिक्षकहरू रिसोर्स पर्सनहरू यहाँ छन्। तपाईँहरूले निर्धक्क रूपमा हाम्रा प्रशिक्षकहरूलाई नबुझेको कुरा चाहिँ कृपया सोध्नु होला, चुप्पो लाएर जे पढायो त्यही भनेर सुन्नु मात्रै नहुनु होला के। यसलाई चाहिँ दोहोरो इन्ट्रेक्सन, नबुझेको कुरा हात उठाउने, अब नियम बनायो होला यहाँ कसरी के गर्ने, इन्ट्रेक्सन गर्दाखेरि एक एकजना जसलाई चित्त बुझ्दैन हात उठाएर आफ्नो नबुझेको कुराहरू चाहिँ क्लियर हुनु होला है। मेरो चाहिँ आजको तर्फबाट यो तपाईँहरूलाई मेरो सुझाव छ। अब 5 दिन इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् होइन। अब फेरि यो कहिलेकाहीँ के हुन्छ भने ट्रेनिङ चाहिँ मोनोटोनस पनि हुन्छ कि। अब यहाँ हाम्रो साथी हुनुहुन्छ ज्ञानपुञ्जको, उहाँले अब मिलाएको होला कि साथीहरूलाई मोनोटोनस गर्ने, कसरी बिचबिचमा इन्टरटेन गर्ने, कसरी ब्रेक गर्ने होइन, किनभने यो एडल्ट ट्रेनिङ भएको हुनाले होइन, हामी त अब स्कुलको विद्यार्थी होइन, विद्यार्थी भयो झोला बोक्ने हिँडिहाल्ने, त्यस कारणले एडल्ट ट्रेनिङमा चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले बिचबिचमा मनोरञ्जन राखेको होला जस्तो लाग्छ है मलाई। अब उहाँले भन्नु होला तपाईँलाई कहिलेकाहीँ निन्द्रा लाग्न सक्छ, के हुनसक्छ होइन, त्यस्तो विषयमा चाहिँ उहाँहरूले चाहिँ त्यो पनि गर्नु होला। र यो ट्रेनिङ एकदमै तपाईँहरूको लागि फ्रुटफुल होस् र तपाईँहरूले यसलाई चाहिँ इन्जोय पूर्ण तरिकाले यसलाई चाहिँ सम्पन्न गर्नुहोस् भन्ने मेरो शुभकामना छ। धन्यवाद।
यो ज्ञानकुञ्ज स्कुल अफ लिडरसिपसँग म केही समयदेखि म पनि जोडिएको छु। यसका विभिन्न कार्यक्रमहरूमा सहभागी हुने र यसको हरिजीले ट्रेनिङको सन्दर्भमा क्लास लिइदिनु पऱ्यो भन्नुभएको थियो, मैले भ्याएको छैन, कुनै बेला त्यो पनि होला। म आज यहाँ पसिसकेपछि अलि एकैछिन छक्क परेँ। यही हलमा विशेष अदालत बार एसोसिएसनले यही ट्रेनिङ 5 दिन सञ्चालन गरेको थियो। हामीले 45 भन्दा नबढाउने भनेर कोसिस गऱ्यौँ, 52 जना सहभागी हुनु र पनि अलि हामीलाई म्यानेज गर्न गाह्रो गाह्रो भएको थियो। आज साथीहरू जति देख्दैछु, मैले हिजो अस्ति पनि हरिजीसँग कुरा गरेको थिएँ, कति छ सहभागिता भनेको, दाइ यो हामीले 50 भित्र राख्न खोजेको भएन, एकैचोटि त 60-70 पुगिसक्यो भन्नुभयो। ख्याल गर्नुहोला, म्यानेज गर्नुपर्छ। यो क्लास खालि तालिमको लागि मात्रै होइन, त्यसको उपयोगिता मैले यसको धेरै व्याख्या गर्दिनँ। माननीय अधिवक्ताज्यू प्रमुख अतिथिदेखि लिएर अहिलेसम्म अन्तिममा शुभकामना दिनुहुने सचिवज्यू थानेश्वरजीले समेत सबै कुरा उल्लेख गर्नुभएको छ। यो विषयमा तपाईँहरू 5 दिन बस्नुहुन्छ। मैले एउटा कुरा यहाँहरूलाई सेयर गर्छु। हामीले सञ्चालन गरेको त्यो ट्रेनिङमा सकेसम्म धेरै अवधि म आफू पनि सहभागी भएको थिएँ, धेरै अवधि। यो आर्बिट्रेसन डिस्प्युट सेटलमेन्टको असाध्यै महत्त्वपूर्ण पाटो हो। हामी डिस्प्युट सेटलमेन्टको क्षेत्रमा काम गर्छौँ, डिस्प्युट सेटलमेन्टको क्षेत्रमा यो असाध्यै महत्त्वपूर्ण पाटो हो र यसले हाम्रो अझ हामी वकालत गर्ने, निवेदन लेख्ने, मुद्दा लेख्ने, अदालतमा जाने, बहस प्रयोग गर्ने, एउटा एक खालको लिटिगेसन गर्ने हाम्रो जुन कल्चर छ त्यो कल्चरलाई एकछिन तपाईँ 2 दिन त तपाईँको यो मथिङ्गल एकछिन हल्लाउँछ। डिस्प्युट सेटलमेन्ट भनेको मुद्दाको हार जित मात्रै होइन नि, फैसला मात्रै होइन नि। फैसला हुँदाखेरि एउटाले जित्छ, एउटाले हार्छ। आर्बिट्रेसन विन विन सिचुएसनमा हुन्छ, सबैको मिलन हुन्छ। समाजमा भएका डिस्प्युटहरूको सेटलको अथेन्टिक यो एउटा प्लेटफर्म हो। त्यसो हुनाले मैले धेरै यसको विषयमा मलाई लाग्छ बाबुराम महासचिव बाबुरामजी यहीँ हुनुहुन्छ, उहाँ पनि यो एउटा ट्युटर हो तपाईँहरूको। गान्धी सर भर्खर जानुभयो, उहाँ पनि एउटा ट्युटर हो। थानेश्वरजी उहाँ पनि ट्युटर हो। लगायत थुप्रै इन्जिनियर सरहरू हुनुहुन्छ। असाध्यै असाध्यै हाई लेभलको क्लास हुन्छ, तालिम हुन्छ, क्लास नभनौँ यसलाई तालिम भनौँ, तालिम हुन्छ। यो डिस्प्युट सेटलमेन्टलाई चाहिँ मुद्दाको हार जितले मात्रै हुँदैन है भन्ने खालको जुन विकास भएको छ, यो चेतको विकास, यसले चाहिँ आर्बिट्रेसनको यो माध्यमलाई अझ ऊर्जा प्रदान गर्नेछ र हामी यहाँबाट निस्किँदा कम्तीमा त्यो सेक्टरलाई, आर्बिट्रेसनको सेक्टरलाई पक्रेर त्यसमा आफूलाई अब्बल साबित गर्ने कोसिसका साथ यहाँहरूको यो 5 दिनको तालिम सफलतापूर्वक सफल रहोस्। यहाँहरू सबैलाई शुभकामना छ, आयोजक साथीहरूलाई पनि शुभकामना छ। धन्यवाद, नमस्कार, अभिवादन।
आर्बिट्रेसन ट्रेनिङ सञ्चालन गरिने ज्ञानकुञ्ज स्कुलका अध्यक्षज्यू, यस कार्यक्रमका आयोजक सभापतिज्यू, प्रमुख अतिथि गइसक्नुभएको छ। नेप्काका महासचिवज्यू बाबुराम दाहालज्यू, वरिष्ठ अधिवक्ता, विशेष अदालत बार एसोसिएसनका अध्यक्षज्यू चुडामणिज्यू, सम्पूर्ण उपस्थित साथीहरू, धेरै साथीहरू लयरहरू, धेरै अलिअलि इन्जिनियरहरू, तर यो आर्बिट्रेसनमा चाहिँ हामी सबै एउटै ठाउँमा हुँदो रहेछौँ। किनभने हामी मुद्दा डिस्प्युटको सन्दर्भमा इन्जिनियर पनि आर्बिट्रेसन हुनसक्छ, लयर पनि हुनसक्छ। त्यस कारणले हाम्रो एउटै मात्रै उद्देश्य के हो भने यति धेरै मुद्दाहरू छ हामीसँग, मुद्दालेमा पालो पाएको छैन, मुद्दा व्यवस्थापनमा हामी जहिले पनि सर्वोच्च बारसँग लबिङ गरेको गरे गर्ने, तर हामीसँग यति धेरै ट्रेनिङ दिइरहेछौँ, उत्पादन ट्रेनरहरू उत्पादन पनि भएको छ, तर मुद्दाको डिस्प्युट सेटलमेन्ट चाहिँ कम हुँदै जाने कि। अब हामी ट्रेनिङ लिएर दक्ष हुन सकेका छैनौँ कि अथवा त्यो मुद्दा डिस्प्युटमा जाँदा पनि अदालतले रोकेको छ, हामीलाई पनि थाहा छैन यो के भएको छ भन्ने कुरा चाहिँ। अब ट्रेनिङ लिएपछि तपाईँहरूले आफूले लिएको मुद्दाको सेटलमेन्ट गर्ने कुरा चाहिँ एकदम जिम्मेवार भएर सेटल गर्नु होला। नभए ट्रेनिङ लिने अनि त्यो सर्टिफिकेट चाहिँ दराजमा राख्ने, म चाहिँ आर्बिट्रेटर हो भन्ने, म जस्तै कि मैले पनि ट्रेनिङ लिएको कति वर्ष अगाडि लिएको हो कि मैले कामै गरेको छैन, मिडिएसनको पनि ट्रेनिङ लिएँ, कामै गरेको छैन, किनभने त्यो काम गर्ने बेलामा यस्तै यस्तै भयो अनि बिस्तारै बिस्तारै हटेको हटै भएँ, त्यस्तो गर्नु हुँदैन रहेछ। किनभने म अहिले नेपाल बारको महासचिव छु, पदेन सदस्य हुँदो रहेछ मिडिएसन कमिटीको, अनि आफूले हरेक काम गर्नुपर्ने, आफू ट्रेनिङ पनि लिएर बसेको, तर एउटै मुद्दा मिडिएसनको काम गरेको छैन। त्यही भएर ट्रेनिङ लिइसकेपछि 8% सक्सेस हुन्छ अरे भन्ने कुरो मैले अस्ति त्यो सर्वोच्च अदालतको पञ्चवर्षीय योजनाको डकुमेन्टेसन गर्दा हेरेको थिएँ कि अब 5 अघि हाम्रो बाबुराम दाहाल सरले चाहिँ 20% चाहिँ गराउन भन्नुभएको छ। अब अहिले पनि तपाईँहरूले चाहिँ त्यो 20% भित्र पर्नुहोस्। कमसेकम यति धेरै मुद्दा छ, यत्रो धेरै मुद्दाको सन्दर्भमा हामी छौँ भने हामी ट्रेनिङ लिइसकेपछि त्यो काम किन नगर्ने, हो कि होइन भन्नु न? त्यो काम गर्नु जरुरी छ, हामीले गर्नुपर्छ। हामी तालिमको लागि तालिम मात्रै नलिउँ, तालिमले हामीलाई कि दक्ष ट्रेनर बनाउँ, बाबुराम सरहरू जस्तो, अनिलजीहरू जस्तो, होइन? नभए हामी मुद्दाको आर्बिट्रेसन गर्नलाई योग्य बनेर हिँड्न सक्नुपर्छ। हामीले हाम्रो उद्देश्य पनि त्यही नै हो। यो ज्ञानकुञ्जले धेरैचोटि मिडिएसनको ट्रेनिङ गराएको छ, आर्बिट्रेसनको ट्रेनिङ गराएको छ, धेरै ट्रेनिङहरूमा यति धेरै सहभागीहरू देखिएको छ, होइन? त्यस कारणले गर्दा यो ज्ञानकुञ्ज स्कुललाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। बारले गर्ने कार्यक्रम सबै उहाँले गरिरहनु भएको छ कि बारले गर्नुपर्ने ट्रेनिङ हामीले चाहिँ के गर्यौँ भने जस्तो यही आर्बिट्रेसनको सन्दर्भमा पनि हामी बारमा आएपछि बाबुराम सरहरूसँग हाम्रो कुरो भएको थियो, यसलाई एकदमै अगाडि लैजाउँ भन्ने कुरो हुँदाहुँदै हामीले के सोच्यौँ भने नेपाल बारमा 90वटा इकाइहरू छ, बार इकाइहरू। त्यो बार इकाइहरूभित्र हामी 82,000 कानुन व्यवसायीहरू छौँ। त्यो नेपाल बार त एउटा अम्ब्रेला अर्गनाइजेसन हो नि, त्यो अर्गनाइजेसनले नै आफ्नै सदस्यहरूबाट पैसा लिँदै ट्रेनिङ गर्यो भने हामीलाई धेरै गाली गर्नुहुन्छ कि भनेर हामी पछि हटाइ हटाइ गऱ्यौँ। पहिला पहिला कस्तो लाग्थ्यो भने म नेप्कामा ट्रेनिङमा हुँदा सबै इन्जिनियरहरू कि त्यहाँ सबै इन्जिनियर भनेपछि ए यो त इन्जिनियरको संस्था रहेछ भने जस्तो लाग्ने। अनि बिस्तारै मन भोलिपल्ट पर्सिपल्ट भएपछि इन्जिनियरै मात्रै पढाउन आउने हुन्थ्यो। अहिले त त्यति धेरै कानुन व्यवसायी साथीहरू पनि भएको छ। हामी फेरि इन्जिनियर साथीहरूलाई मैले डिस्करेज गरे होइन है, त्यो हामी त अब अलिकति लिडरसिपमा बसिसकेपछि होइन, कानुन व्यवसाय भइसक्यो, कानुन व्यवसायकै प्रमोटको माया ममता छिर्ने हुन्छ कि। त्यस कारण अब नेप्कासँग जोडियो भने, यो आर्बिट्रेसनसँग जोडियो भने चाहिँ इन्जिनियर र लयर चाहिँ एउटै हो भन्ने पर्छ नि त। त्यस कारणले गर्दा त्यस्तो लाग्थ्यो मलाई, तर अहिले त्यस्तो होइन रहेछ। हामीले यति धेरै मुद्दाको डिस्प्युट सेटलमेन्ट गर्नुपर्ने काम यो नेप्का ऐनले नै यसलाई दिइरहेछ, आर्बिट्रेसन ऐनले नै यसलाई दिइरहेछ भने हामी किन नगर्ने, हामी यति धेरै ट्रेनिङ लिन्छौँ त्यो विषयमा हामी किन नछिर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले जान्नुहोला। र कमर्सियल अहिले मिडिएसन कमिटीभित्र पनि यति धेरै मुद्दा छ। अहिले सपना प्रधान मल्ल हुनुहुन्छ अध्यक्ष, म त्यसको सदस्य छु। मिडिएसनले किन क्षतिपूर्तिसँग जोडिएका मुद्दाहरू, कमर्सियल मुद्दाहरू चाहिँ मेलमिलापबाट नगर्ने त, त्यसलाई ऐनलाई संशोधन गर्ने हो कि भन्ने कुराहरू अलि अगाडि बढेको छ। कमर्सियल मुद्दाको सन्दर्भमा पनि, क्षतिपूर्ति भएका क्रिमिनल मुद्दाको सन्दर्भमा पनि कैदलाई छोडेर क्षतिपूर्तिलाई अलिकति बढाउने हो कि भने, तर ऐन त डेभलप भएको छैन नि त, ऐनमा त लेखिएको छैन। त्यस कारणले गर्दा त्यो कुरो अहिले आवाज उठेको छ, तर यो आर्बिट्रेसन ऐनमा त व्यवस्थै छ नि त। त्यस कारणले गर्दा पछि सँगै जान सक्छ होइन, तर अहिले चाहिँ हामी यही आर्बिट्रेसन एक्टलाई टेकेर नै मुद्दाको सेटलमेन्ट गर्ने हो। तपाईँहरूको ट्रेनिङ पनि त्यही लक्षित हो। त्यस कारणले गर्दा तपाईँहरू त्यसतर्फ अलि अगाडि बढ्नुहोला। 5 दिनको ट्रेनिङमा तपाईँहरूको आफूले सुनेका, देखेका र भएका कुराहरूलाई एक्सर्साइजको रूपमा पनि एकदम प्र्याक्टिकली हुनुहोस् कि तपाईँहरू एकदमै प्र्याक्टिकली हुनु जरुरी छ। हामी सैद्धान्तिक रूपमा धेरै पढिसक्यौँ, पढेका कुरा यति धेरै पढिसकेका छौँ, त्यो पढेको कुराहरूलाई हामीले थोरै मात्रै पनि हामी प्र्याक्टिकली युज गऱ्यौँ भने हाम्रो लक्ष्य प्राप्ति हुनसक्छ। त्यो लक्ष्यतिर हामी केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा तपाईँहरू अहिले म यो अहिले भर्खर हाम्रो हरि सरसँग कुरा गरेको थिएँ कि यति धेरै ट्रेनिङ दिएर तपाईँले कहाँ पठाउनु भएको छ भनेर क्या मैले मान्छे मिडिएसनमै मैले लाग्छ म त्यो ललितपुरकै साथीहरू पनि 300 जति ट्रेनिङ लिइसक्नु भएको छ कि हाम्रो कार्यकालमा। मिडिएसन त सबैले गर्नुहुन्न, त्यो मिडिएसन गर्ने साथीहरूले त अदालतको मिडिएसन भन्दा पनि अहिले त किन गाउँपालिका नगरपालिकातिर गयो भने अलि सजिलो हुन्छ नि, काम पनि पाइन्छ होइन, आफूलाई मिडिएटर बनाउन सकिन्छ। त्यस्तै गरेर हामी यो आर्बिट्रेसनमा पनि धेरै साथीहरूले अहिले ट्रेनिङ लिइसक्नु भएको छ। लिइसकेको साथीहरूले होइन म चाहिँ अब ट्रेनर बनेर बन्ने हो कि, ट्रेनर बन्दा बन्दै आर्बिट्रेटरको रूपमा जाने हो कि, दक्षता हासिल त जता पनि गर्नु पऱ्यो नि। एक ठाउँमा ट्रेनिङ यति धेरै ट्रेनिङ भइरहेको ठाउँमा मै हप्ताकै 2 दिन मात्रै क्लास लियो भने पनि त मान्छेले चिन्ने बाटो त कति हुन्छ, आफ्नो दक्षताको त कति सीमै रहँदैन। त्यो मात्रै होइन, आफ्नो ज्ञान पनि बढ्दै जाने हुन्छ। त्यस कारणले गर्दा हामी ट्रेनिङ लिइसकेपछि त्यसलाई प्रयोग गर्न जान्नुपर्छ। तपाईँहरू त्यसतिर लक्षित हुनु शुभकामना दिन चाहन्छु मैले। र अर्को कुरो, हामीले धेरै कमर्सियल मुद्दाहरू हामीसँग अहिले छन्। त्यो कमर्सियल मुद्दाको सन्दर्भमा हामी एकदम दक्ष अहिलेको ब्याकग्राउन्डमा सर्वोच्च अदालतसँग जोडिएका मुद्दाहरू जजहरूमा पनि त्यो धेरै छैन कि, त्यही भएर हामी अबको जेनेरेसन चाहिँ कमर्सियल डिस्प्युट सेटलमेन्टको लागि योग्य भएर निस्किनुपर्ने हुन्छ। हामीले बेस नै तयार गर्नुपर्ने अवस्था सिर्जना भएको छ भने हामी किन दक्ष नहुने? अहिले त हामीले सुरुवात ट्रेनिङ एउटा ट्रेनिङबाट 5 महिना दिनको ट्रेनिङबाट सुरुवात गरेका छौँ भने प्र्याक्टिकली तपाईँहरूले यसलाई नै प्रयोग गरिरहनु भयो, भोलि तपाईँको त जजै हुँदा पनि यहीसँग जोडेर तपाईँको काम आउन सक्छ नि त। त्यस कारणले गर्दा योग्य ट्रेनर बन्नुहोस्, योग्य आर्बिट्रेटर बन्नुहोस्। तपाईँहरूलाई शुभकामना छ र यो 5 दिनको बसाइ तपाईँहरूको राम्रो होस् र दक्ष बन्नुहोस्। म धेरै धेरै शुभकामना दिन्छु। हस्, धन्यवाद, नमस्कार।
आजका यस महत्त्वपूर्ण कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि जो अहिले कार्यव्यस्तता कारणले एउटा अर्जेन्ट मिटिङले गर्दाखेरि बिदा हुनुभएको छ भर्खरै, नेपाल बार एसोसिएसनका महासचिव, आजको यस कार्यक्रमका विशिष्ट अतिथि, नेपाल मध्यस्थकर्ता समाज परिषदका श्रद्धेय महासचिव अधिवक्ता बाबुराम दाहाल सर, जो ज्ञानपुञ्ज स्कूल अफ लिडरसिपको सल्लाहकार हुनुहुन्छ, विशेष अदालत बार एसोसिएसनका श्रद्धेय अध्यक्ष श्रद्धेय दाजु आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएको छ र अघि उपस्थित हुनुभएका श्रद्धेय अतिथिगणहरू र यो महत्त्वपूर्ण तालिममा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूमा यो कार्यक्रमको संयोजक अध्यक्षता गरिरहेको व्यक्ति हरिप्रसाद डुम्रे र समग्र ज्ञानपुञ्ज स्कूल अफ लिडरसिपको तर्फबाट हार्दिक स्वागत, न्यानो अभिवादन टक्राउँछु। हामी 5 दिनसम्म यहीँ रहन्छौँ। त्यति बेलासम्म हजुरहरूलाई किस्सा किस्सामा ज्ञानपुञ्जका कुराहरू र अन्य कुराहरू पनि सेयर गरौँला। अहिले धेरै कुराहरू म नराख्ने मनस्थितिमा छु। ज्ञानपुञ्ज स्कूल अफ लिडरसिपले यो तालिम आयोजना गर्ने भनेर एउटा नोटिस हाल्यो। हामी नेपालीहरूको एउटा बानी, हामीलाई सुरुमा अलिकति टफ भयो, आयोजना गर्ने भन्यो सङ्ख्या पुग्दैन कि भन्ने पनि भयो। तथापि ज्ञानपुञ्ज स्कूल अफ लिडरसिपको मोर देन थाउजन्ड्स एडभोकेट हुनुहुन्छ जो ज्ञानपुञ्ज स्कूल अफ लिडरसिपले पास गराएका। अनि म्यासेज हेर्नु भएन है, हामीलाई गाह्रो पनि भएको थियो। लास्ट मुमेन्टमा मलाई सिट, मलाई सिट, मलाई सिट। यहाँ कतिजना हुनुहुन्छ आज कन्फर्म गर्ने हो, कतिजना हुनुहुन्छ हिजो? हामीले 50 जना राख्ने मेन्टालिटी बनाएका थियौँ। यहाँ सबै अलिकति फुटबल, यहाँ गेमहरू खेलाउन क्यार्न सबै मिल्ने गरी। म आफै कर्पोरेट ट्रेनर हो, म कर्पोरेट ट्रेनिङहरू चलाउँछु विशेष गरी आफै ट्रेनरको रूपमा। त्यसो हुँदा गेम खेलाउनु पर्छ, 50 भन्दा राख्न सकिन्न भन्ने हिसाबले त्यो खालको सबै सेटअप गरेको थिएँ। 45 जना पुगेपछि 5 जना लेफ्ट छ भनेर राखेँ सूचना। एकैचोटि बिहानसम्म केही भएन। अनि अर्को के भइदियो भने मैले हजुरलाई पेमेन्ट गर्दा फोन पेको स्क्यानर राखिदिएँ, त्यसको म्यासेज नआउने, भोलिपल्ट आउने। त्यो गर्दा भोलिपल्ट एकैचोटि हेर्छु त 17 जनाको एकैचोटि पेमेन्ट छ है, 60 प्लस भइसक्यो। त्यसपछि गर्दा गर्दै अब त्यो जो बोल्छ सिट सक्यो, जो बोल्छ सिट सक्यो भन्दा भन्दै पनि सङ्ख्या अलि बेसी भएको छ। त्यसले गर्दा अलिकति म्यानेजमेन्टमा हामीलाई कठिनाइ भएको छ। यो हजुरले थोरै बुझिदिनुहुन्छ। यहाँ पोजिटिभली हजुर लाग्नुभयो भने सिक्न सकिन्छ, सिकाइको लागि राम्रो प्लेटफर्म छ। अनि लजिस्टिक कुराहरूमा केही म्यानेज गर्न हामीलाई गाह्रो पर्छ भन्ने लागेको छ। अहिले हजुरले फिल गर्नुभएको पेन र ब्याग, त्यो पेन र ब्याग क्वान्टिटीमा पुरा नभए, पेन त थियो तर ब्याग र पेन एकै ठाउँबाट ल्याउनु पर्ने हुनाले दोहोरो नगाएर हजुरलाई यो आजको दिनमा हजुरलाई यो दुवै चिज आउँछ। तथापि पछाडि जोडिनुभएका केही साथीहरूलाई ब्याग नपुग्न सक्छ, क्वान्टिटीमा अलिकति अझै कमी हुनसक्छ। त्यसो हुँदाखेरि पछि जोडिनुभएका साथीहरूले अलिकति धैर्यता राखिदिनु हुन र अलि ज्ञानपुञ्जसँग अलि फेमिलियर भइसकेका साथीहरू पनि अलिकति धैर्यता राखिदिन म अनुरोध गर्छु। हजुरहरूसँग त्यो सहयोग मैले माग्न सक्छु। अन्य हजुरहरूलाई यहाँ सुविधाहरूमा कुनै कमी राख्दैनौँ। हजुरहरू नियमित रूपमा 11:30मा यहाँ आइसक्नुपर्ने हुन्छ। 12 बजे सार्प हजुरहरूको ट्रेनिङ सेसन सुरु हुन्छ। हजुरलाई अराइभल टी हुन्छ। त्यसपछि 3 बजे हजुरलाई हेभी लन्च हुन्छ, हाई टी हुन्छ र डिपार्चर टी पनि हजुरलाई 5 बजे यो डिपार्चर टी पनि हजुरलाई हुन्छन्। अन्य यहाँ लजिस्टिक कुराहरूमा हजुरलाई केही कमी भयो भने मलाई प्रत्यक्ष भन्न सक्नुहुन्छ। म तपाईँको यो ट्रेनिङ अवधिभर म यहीँ रहन्छु, फुल्ली डेडिकेट भएर रहन्छु। राम्रा कुराहरू अलि हल्ला गरेर भनिदिनु होला, चित्त नबुझेको कुरा मलाई खुसुक्क भनिदिनु होला। हजुरहरूसँग मेरो वाट्सएप नम्बर छँदैछ, म डिल गर्छु त्यसमा 9857040118, 97 5 97 05 91 55 55, जुनसुकै नम्बरमा हजुरहरूले सर मलाई यो कुराहरू अलिक कमी फिल भएको छ भनेर भनिदिनुहोस्, म करेक्सन गर्ने कोसिस गर्छु। ट्रेनिङको सवालमा एकदमै एक्सपर्टहरू हुनुहुन्छ, यसको नेपकाले यसको रेस्पोन्सिबिलिटी लिने हुनाले मैले यसमा धेरै डिल गर्दिनँ। र हजुरहरूलाई अर्को थोरै एउटा जानकारी गराइहाल्छु। हजुरहरूले अहिले ब्राउजर भर्सन र एन्ड्रोइडमा लन्च भइसकेको छ। आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राज्यका माननीय महान्यायाधिवक्ता वरिष्ठ अधिवक्ता रमेश बडालज्यूबाट Gyanpunj LMS learning management system launch भइसकेको छ। हजुरले आफ्नो गुगल प्ले स्टोरमा र हजुरले ब्राउजरमा प्ले स्टोरमा ज्ञानपुञ्ज लेखेर एप्स आउँछ, यही लोगो भएको हजुरले देख्नुहुन्छ, यो त्यहाँ साइडमा पनि राखिएको छ। र ब्राउजरमा gyanpunj.edu. यसबाट हजुरले हेर्न सक्नुहुन्छ भने केही दिनमा आइओएसमा पनि आउँछ। हजुरले आफ्ना साथी सङ्गीलाई पनि भनिदिनु होला, हल्ला गरिदिनु होला। हजुरहरूलाई एकदमै युजफुल कन्टेन्टहरू त्यहाँ प्राप्त हुन्छन्। हजुरका साथी सङ्गीहरू अधिवक्ता बन्दै हुनुहुन्छ, उहाँहरूका लागि हुन्छन्, लोकसेवासँग सम्बन्धित त्यसमा कन्टेन्टहरू हुन्छन् र हामी केही दिनमा कर्पोरेट ट्रेनिङका कन्टेन्टहरू पनि त्यसमा राख्छौँ। मैले लट्स अफ कर्पोरेट ट्रेनिङहरू गरिरहेको छु। हजुरलाई कतिलाई थाहा छ, हामीले इन्टरनेसनल लेभलका ट्रेनिङहरू पनि ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले गरिरहेको छ र निकट भविष्यमा फेरि पनि गर्नेछ। र अहिले हजुरलाई घन्चमञ्च गाह्रो भएको छ, हजुरलाई कसैलाई गाह्रो फिल भएको छ भने म त अलिक 5 दिन कटाउन सक्दिनँ कि भन्नुहुन्छ भने हामीले हजुरलाई केही भन्दैनौँ, thank you, कष्ट गर्नु भन्छौँ। हजुरहरूलाई फेरि नेक्स्ट सेसनमा एडजस्ट गर्छौँ। र अन्य साथीहरू जुन आज अहिलेसम्म मैले 22 जनालाई मैले रिटर्न गर्न पर्यो, रिटर्न गरेँ, उहाँहरूसँग एकदमै क्षमा चाहन्छु, किनकि लेट डिसिजन उहाँकै भएको हो। अलिक टाइमली डिसिजन भइदिएको म दुईवटा ग्रुप बनाउँथेँ, त्यो पनि मलाई गाह्रो भयो। धेरै कुराहरू म्यानेज गर्नुपर्छ, सानो चिजले धेरै कुरा अड्किन्छ, त्यसो हुँदा यो मैले टाइममा गर्न गाह्रो भएको छ। यो हाम्रो लेट डिसिजन एकदमै रङ डिसिजन हो। तथापि जसले आफूलाई लगानी गर्नुभयो, त्यो तपाईँले आफूलाई गरेको लगानी, यो ट्रेनिङ लिने कुराहरू भनेको यो खोजी खोजी हरेक ट्रेनिङ, म त जहाँ जाँदाखेरि पनि म आफू ट्रेनिङ फिल्डको मान्छे भएको हुनाले म कर्पोरेट ट्रेनिङहरूमा अलिकति बढी फोकस गर्ने, सफ्ट स्किल बेसमा अलिक बढी ट्रेनिङमा फोकस गर्ने हुनाले ट्रेनिङ भनेको जति लिँदाखेरि पनि जे ट्रेनिङ लिँदा तपाईँहरू मिलेको बेलामा यो क्यामेरा चलाउन सिक्नुहोस्, एक्सेल चलाउन सिक्नुहोस्, बोल्न सिक्नुहोस्, हरेक कुराहरू। अघि भर्खर मलाई यही प्रोजेक्टर चलाउन गाह्रो नसिकेर कि जहिले पनि एकजना सहयोगी साथी पाइने ल भनेको भए यस्ता हरेक कुरा सिक्नुभयो। यो सिक्ने आफ्ना लागि हो, आफूलाई फाइदा हुन्छ। हजुरले भोलि करियरमा कसरी लैजानुहुन्छ यो भविष्यले बताउँछ। अहिले हजुरले ट्रेनिङ लिनुभएको छ, एकदमै राम्रो छ, हामी सँगै जोडिन्छौँ र जो साथीहरू जोडिन सक्नु भने उहाँसँग एकदमै एक्सट्रिमली सरी भन्छु र निकट भविष्यमा फेरि हामीले अर्को सेसन राख्छौँ, अनलाइन सेसन पनि राख्छौँ आर्बिट्रेसनको र फिजिकल पनि सेसन राख्छौँ। हामीले योसँग सम्बन्धित विषयमा डिस्कस गरिसकेका छौँ। यो दुइटै सेसन हामी राख्छौँ। एउटा ग्रुप उहाँहरूलाई त मैले पहिल्यै भनेको थिएँ, मेरो 42-43 जना भइसक्यो, हजुरका 17-18 जना गर्दा मेरो सिट पुग्दैन, अहिले छोडिदिनुहोस् म भदौमा गर्छु भने एउटा त ग्रुपलाई नै होल्ड गरेको छु, अनि यता ग्रुप गर्दा अर्को टिम बनिसकेको छ। मैले श्रद्धेय महासचिव बाबुराम दाहाल सरसँग, बाबुराम सरलाई थोरै ध्यान आकर्षण गराएँ। मसँग अहिले एउटा ग्रुपको 17-18 जनाले हामीलाई ग्रुप नै आउने भन्नुभएको थियो, मेरो अलमोस्ट सकिसकेको बेला उहाँलाई त भदौमा गर्छु भने होल्ड गरेको छु। र अहिले यहीँ जोड्नुभएका जो इन्डिभिजुअल जोडिनुभएका साथीहरू पनि 22-23 जनालाई फिर्ता गरेको, त्यसो हुँदाखेरि करिब करिब सङ्ख्या पुगिसकेको छ। त्यसो हुँदा यसलाई पनि निकट भविष्यमा व्यवस्था गर्दिनँ म। श्रद्धेय गुरु, मेरा पनि गुरु हुनुहुन्छ, ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपका सल्लाहकार हुनुहुन्छ, मैले हरेक काममा उहाँसँग सोध्छु र हजुरका धेरैका गुरु हुनुहुन्छ श्रद्धेय व्यक्तित्व, उहाँसँग यो अनुरोध गर्दै अहिले मलाई नसुन्नुभएका पछि यो रेकर्डिङ सुन्न सक्ने साथीहरूलाई यो सन्देश दिँदै आजको यो बसाइ हामी अब औपचारिक रूपमा कार्यक्रमलाई यहाँ अन्त्य गर्छौँ।